नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी काठमाडौं उपत्यका विकास, काठमाडौँ महानगरपालिकाले गरिरहेको काम कारबाही लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त डाक्टर भाइकाजी तिवारी आज हामीसँग हुनुहुन्छ। डाक्टर तिवारी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यो अब अवकाश प्राप्त जिन्दगी आराम नै भन्नुपर्छ। केही साथीभाइहरूले केही कुराहरूको परामर्श माग्नु भने दिने हो, नत्र भने अब आरामकै जीवन बित्दैछ।
एउटा खाका काठमाडौँ विकासको लागि तपाईँले कोर्नु भएको अवस्था चाहिँ रहेको थियो। हुन त त्यति बेला विरोध पनि भयो, कतिले सपोर्ट पनि गरे। अहिले आएर हेर्ने हो भनेदेखि नि काठमाडौँको बागमती, विष्णुमती, धोबी खोला कोरिडोरदेखि लिएर यही सडक खण्डलाई नै हेर्ने हो भने पनि कस्तो चाहिँ महसुस हुँदो रहेछ, के चाहिँ कमजोरी कहाँनिर रह्यो?
होइन, कमजोरी हामीले त्यतिखेर थालेको अवस्थामा यदि सहयोग र साथ सरकारी पक्षबाट भइदिएको भए अहिले केही कामहरू अधुरा जुन देख्दै हुनुहुन्छ ती अधुरा कामहरू पुरा हुन्थे।
हजुर,
सुरुमा टिम नै हामीले काम गर्ने जुन टिम बनाएर मैले अगाडि काम बढाएँ त्यो टिम नै भत्काउने काम भयो। दोस्रोमा गएर बजेट निकासा दिनलाई नै कन्जुस्याइँ गरियो। तेस्रोमा गएर जुन नगर विकास समितिले जुन काम गरिरहेको थियो नगर विकास समिति नै भङ्ग गरेर उपत्यका विकास प्राधिकरण भनेर आयो, होइन।
भङ्ग गर्ने प्राधिकरण
यो धेरै चिजहरूको अवरोध हुँदाहुँदै पनि हामीले धेरै हदसम्म काठमाडौं उपत्यकाभित्र करिब पनि 600 किलोमिटर बाटो चौडा गर्न सफल भयौँ। र हिजो दिनमा जुन मेक्सिको सिटी भनेर अहिले चाहिँ अव्यवस्थित सहर भनेर जुन नामाकरण काठमाडौँलाई गर्थे त्यो चाहिँ गर्न नपाउने अवस्थामा काठमाडौँ हामीले ल्याइपुर्याएका छौँ। त्यही नै गर्वको कुरा हो।
एकदमै। अब यो अहिले अलिकति यो चर्चामा आएको विषय चाहिँ के रहेको छ भनेदेखि केही वर्ष अगाडिसम्म पनि, अहिले त बर्खाको समय छ, घर घरमा पानी पसेको अवस्था चाहिँ रहेको छ। केही वर्ष अगाडिसम्म पनि तपाईँको चाहिँ सरसर्ती हेर्ने हो भनेदेखि अवस्था यति विघ्न भयावह चाहिँ रहेको अवस्था रहेको थिएन। यद्यपि यो कोरिडोर बनाउँदाखेरि अलिकति हेलचेक्र्याइँ गरियो कि अलिकति कङ्क्रिट संरचनाहरू त्यो क्षेत्रमा अलिकति बढी नै बनाउन पो खोज्यो कि जबरजस्ती ढङ्गबाट चाहिँ लागू गर्न खोज्यो कि, जसको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था चाहिँ सृजना भइरहेको छ, घर घरमा पानी पसिरहेको छ भन्ने बुझाइ पनि छ। त्यसमा हजुरको रिडिङ चाहिँ के छ अलिकति विषय?
यसमा त सबभन्दा पहिलो कुरा त 2045 सालमा नदी, काठमाडौँका नदी खोला किनारको छेउहरू चाहिँ डोल क्षेत्र भनेर घोषणा गरिएको थियो।
हो,
त्यो डोल क्षेत्रमा घर बनाउन पाइँदैन, निर्माण गर्न हुँदैन भन्ने थियो। त्यसलाई चाहिँ पछि बहुदलीय व्यवस्था आइसकेपछि त्यसलाई बदर गरियो। बदर गरिसकिएपछि खोलाकै किनारमाहरू घर बनाउन पुगे मान्छेहरू, डोल क्षेत्र भन्ने नै मासियो, जहाँबाट पानी रिचार्ज भएर जान सक्थ्यो, के हुन्थ्यो। अब यहाँले उठाउनु भएको प्रश्नको चाहिँ करिडोर बनेर मासियो कि भन्ने कुराको हकमा होइन
कङ्क्रिट अलिकति बनाइयो दुवैतिर, त्यसपछि चाहिँ त्यो संरचनाको कारणले गर्दाखेरि खोला साँघुरो भयो,
होइन पहिलो कुरा त यदि करिडोर नबनाएको भए खोला अझै साँघुरिन्थ्यो। तपाईँ आफै देख्न सक्नुहुन्छ, बागमतीमा सिमाना थापाथलीको केस लिनुभयो भने सिमाना, खोलाको सिमाना कहाँ छ, खोलाभित्र गएर बसोबास भएको छ।
सट्टेकै छ, घर बनाएको छ।
त्यो भएर अहिले जुन बस्ती, जुन अव्यवस्थित बस्ती खोलाभित्र बनियो, खोला पसेको होइन कि खोलाभित्र बस्ती नै पस्यो कि, अनि त्यसले गर्दाखेरि यो भयावह स्थिति आयो। अरू विकल्पको रूपमा भन्दाखेरि हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि वर्षभरि पर्ने पानी, वर्षमा 4 महिना पर्ने जुन वर्षाको अवस्था थियो त्यो पानी 2 महिनामा खुम्चिएर आएको छ। त्यति नै पानी 2 महिनाभित्र पर्छ। तेस्रो रह्यो, हामीले चाहिँ सबै घर घरका कौसी कौसीका कम्पाउन्डमा पानी चाहिँ हिउँ पाइपमा हालेर खोलामा एकैचोटि पुर्याइदियौँ।
पहिला रिचार्ज हुने ठाउँ थियो, रिचार्ज हुन्थ्यो, अब अहिले रिचार्ज गर्ने ठाउँै दिएनौँ हामीले,
ठाउँ त्यो रिचार्ज ठाउँै दिएनौँ, खोलामा पुर्याइदियौँ। अनि खोलामा पनि हामीले अब भनौँ यो सोकपिटहरू बनाएर जानुपर्ने, हाम्रो सेफ्टी ट्याङ्क बनाउनु पर्ने चिजहरू पनि खोलामा हालिदियौँ। त्यसको सेडिमेन्टेसन भयो, त्यो बिस्तारै गएर चाहिँ खोलाको सतह माथि पनि बढ्दै आयो। त्यसपछि हाम्रो अर्को परम्परा के भन्दाखेरि घरमा श्राद्ध गऱ्यो भने लगेर चाहिँ त्यो फाल्नुपर्ने चिज पिण्डसहितका टपरी सपरी जम्मै लगेर खोलामा फाल्ने। अनि यसले हेर्दाखेरि देखिँदैन, कमिलाले सानो कणको धुलो फाले जस्तै काठमाडौँका कतिपय मान्छेले लगेर त्यसरी सेलाउने परम्परा छ। यी सबै चिजले गर्दाखेरि खोला चाहिँ को जुन बहाव क्षेत्र हो त्यो बहाव क्षेत्र चाहिँ सतह पनि बढेर माथि आउने, बहाव क्षेत्र खुम्चिने, अनि बाहिरबाट जाने पानी एकैचोटि बढ्ने, त्यसले गर्दाखेरि र हामी चाहिँ डोल क्षेत्र भनेको ठाउँमा पनि लगेर खोलाभित्र नै बस्ती बसालिदिने, अनि त्यसले गर्दाखेरि त पानी अब कहाँ जाने त? त्यो जाने ठाउँको निकास सानो हुने बित्तिकै के भयो त भन्दाखेरि जलमग्न भयो, भरियो। अनि त्यो पानी अनि भरिँदाखेरिको अवस्थामा के भयो, पानीको धार त मुस्रो त दायाँ बायाँ पस्छ, त्यो त्यसको सिधा त कहीँ पनि छैन, बाङ्गो टिङ्गो छ, एकतिर ठोकिन्छ, ठोकिन्छ अर्कोतिर त्यसमा मोडिन्छ, अनि त्यसले गर्दाखेरि बाढीको वितरणा भएको अवस्था
अर्कोतिर मोडिन्छ। अहिले है पछिल्लो समय चाहिँ यो 4-5 वर्षको चाहिँ दौरानमा, नत्र केही समय अगाडिसम्म पनि यस्तो किसिमका चाहिँ खबरहरू निकै कम सुनिन्थ्यो।
हो। अवश्य हो। यदि करिडोर बनेको थिएन भने सायद मलाई जहाँसम्म लाग्छ खोला अझै पनि साँगुरिन्थ्यो
खोलाको अस्तित्व नै सम्भवतः रहन्न थियो।
रहन्थ्यो।
कति धेरै ठाउँ छ नि काठमाडौँमा पनि हेर्ने हो भनेदेखि, खोज्दै जाने हो भनेदेखि अनेक ठाउँ छ जहाँ चाहिँ अहिले खोलाको अस्तित्व नै लगभग नामेट जस्तो चाहिँ बनिसकेको अवस्था चाहिँ रहेको छ। यो हाम्रो काठमाडौँ यो उपत्यका चाहिँ होइन विकास निर्माणको काम अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि आफ्नो हिसाबले चाहिँ काम गरिरहेको छ। सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ सही ट्र्याक पक्रिरहेको अवस्था रहेको छ, कहाँनिर चुकिरहेको छ अथवा चाहिँ राम्रो छ, जुन हिसाबले बढ्नुपर्ने हो त्यो बढेको छ।
होइन, यो दुईटा चिजमा राम्रोपन देखेको छु मैले। एउटा चाहिँ सडक बत्तीहरू चाहिँ केही हदसम्म पहिलाको भन्दा सुध्रिएको छ। राजाको प्रत्यक्ष शासनको बेलामा पनि हामी काठमाडौँ महानगरपालिकामा हाम्रो टिम थियो। त्यो टिममा हामीले चाहिँ एकजना इन्जिनियरै कुन पोलमा बत्ती बल्दैन 24 घन्टाभित्र, आजको 48 घन्टाभित्र त्यो पोल नबलेको बत्ती फेर्नु भन्ने हामीले लगाएका थियौँ है। अनि अब त्यो अवस्था चाहिँ अलिकति सुध्रिएको छ, अहिले बत्ती केही छन्। र अनि सडक पनि धेरै ठुला सडकहरू भनौँ न, भित्री अपवादहरू बाहेक पहिलाको तुलनामा चाहिँ कालोपत्र भएको छ, टालटुल भएका छन् र सफा सुग्घर पनि केही हदसम्म भएको छ। एकदमै भएको त म भन्न सक्दिनँ, किन भन्दाखेरि यो धेरै मान्छे हिँड्ने ठुल्ठुला अलि भिआइपी हिँड्ने एरियाहरू चाहिँ सफा छ, अलिकति गल्लीभित्र पस्यो भने सफा छैन। यसमा चाहिँ महानगरपालिका एक्लैले गर्ने होइन, जनचेतना फैलाउनु पर्यो। अवस्था कस्तो भन्दाखेरि मान्छे चाहिँ घरभित्र बढार्छ, सडकमा ल्याएर धुलो फाल्छ, भित्रको धुलो भित्रै फाल्ने बनाउनु पर्यो।
त्यही त, करोडौँको घर बनाउँछन् तर पाइप चाहिँ एउटा चाहिँ मेन्टेन गर्न सक्दैन।
हो, पाइप मेन्टेन गर्दैन, सरी,
5000 रुपियाँ खर्च गरेर पाइप मेन्टेन गर्दैन, माथिबाट चाहिँ धारा धारा दिन्छन् होइन, अवस्था त्यस्तो छ, सडकमा फालिदिन्छन्।
घरभित्र बढाएको धुलो सडकमा फाल्छन् अनि त्यो धुलो फेरि घरभित्र जान्छ भन्ने चेतना ल्याउनु पऱ्यो कि हामीले यस्ता चिजहरू धेरै चिजहरू सुधार्न सकिन्छ र केही यसरी सुध्रिएका छन्। अब कतिपय कुराहरूमा चाहिँ अलिकति अपरिपक्वता पनि भएको जस्तो फिल भएको छ।
काठमाडौँ महानगरपालिकाका मेयरको
किन भन्दाखेरि महानगरपालिकाले सङ्घीय सरकार छ, तीन तहको सरकार छ, यहाँ प्रदेश सरकारको त खासै उपस्थिति छैन, तर केन्द्र सरकार र स्थानीय सरकारबिच समन्वय हुनुपर्छ। सबै आफ्नो ठाउँमा आफ्नो अधिकारी ठुलो छन्, ठुलो हुँ भन्दैमा म तँभन्दा म ठुलो, तँभन्दा म ठुलो गरेर बसेर हुँदैन। यसमा केन्द्र सरकारले पनि सहयोग दिनुपर्छ र स्थानीय निकायले पनि सहयोग माग्नुपर्छ। केन्द्र सरकार भनेको केन्द्र नै हो, ठुलो हो नि, स्थानीय तहमा स्थानीय ठुलो होला, तर केन्द्रको 18वटा नगरपालिका छन्, एउटा महानगरपालिकाले मात्रै काठमाडौँ बनाउँछु राम्रो गर्छु भनेर त हुँदैन। 18वटै नगरपालिकाले समन्वय गर्ने निकाय त केन्द्र सरकार हो नि।
हो,
हामी आफूले युनियन बनाएर फोरम बनाएर के गरेका छौँ भन्ने हिसाबले चाहिँ चल्ने भएको भए त फोरम बनेकै आज 8 वर्ष भइसक्यो। त्यो फोरमले केही न केही त नतिजा ल्याउनु पर्थ्यो नि, छैन। नाममा फोरम छ, फोरमले काम गरेको छैन। त्यसले गर्दाखेरि स्थानीय निकायले केन्द्र सरकारसँग अनुनय विनयन गर्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो, यो चिज मैले गर्दैछु, यो राम्रो हो, यसको रिजल्ट यस्तो आउँछ भनेर गयो भने के जोरी खोजेर काम हुँदैन अवश्य।
जोरी खोज्ने होइन। पछिल्लो समय चाहिँ न्यु रोडकै कुरा गर्ने हो भने पनि चाहिँ त्यहाँ चाहिँ ठुलै लफडा चाहिँ देखियो।
हो, ऊ मैले त तपाईँहरूले हेर्नु होला युट्युबमा, मैले संसारका धेरै सहरहरूको अहिले ती सहरहरू कस्तो भए, हिजोको दिनमा कति साँघुरो थिए, गाडी पार्किङ हुन्थ्यो अनि मान्छे हिँड्ने ठाउँ थिएन भने अहिले वृक्षारोपण गरेर साइकल ट्र्याकदेखि लिएर हिँड्न गर्ने ठाउँ लिएर हामी भन्छौँ त्यो पैदल यात्री मैत्री सडक बनाइदिए।
अब हुन त अब
विशेष अवस्थामा एम्बुलेन्सहरू दमकलहरू आउन सक्ने, तर गाडी चाहिँ गुड्न नपाउने, सामानै पसलमा ल्याउनु पऱ्यो भने साँझ बिहान रातिको समयमा सामान ल्याएर पसलमा स्टोर गर्नुपर्ने, त्यस्तो किसिमको चिजहरू बन्छ न्यु रोडमा पनि। तर यसमा चाहिँ आम जनतालाई बुझाउने गरी अगाडि बढिदिएको भएदेखि न्यु रोड साँच्चै नै न्यु रोड नै अहिलेको न्यु रोडभन्दा 10 गुणा राम्रो, 100 गुणा राम्रो न्यु रोड बन्छ कि। तर हामीमा यो के भइदियो भने मेरो गोरुको 12 टक्का भने जस्तै गरेर
12 टक्का भने जस्तो यो विकास भन्ने बित्तिकै सडकसँग मात्रै जोडिनु जरुरी छ। यो प्रश्न चाहिँ तपाईँलाई पनि म्याक्सिमम् लाग्छ, किनभनेदेखि सडक काठमाडौँकै सडक चौडा गर्नको लागि त्यति बेला तपाईँले चाहिँ जुत्ता पनि खानुभयो, माला ताली पनि पाउनुभयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सडक मात्रै हो त धेरै कुरा चाहिँ फेरि गएर चाहिँ सडकै हान्ने त्यस्तै किसिमको प्रवृत्ति चाहिँ देखिएको अवस्था रहेको छ।
होइन यो यस्तो हो नि, मान्छे चाहिँ समय घरमा कति घन्टा, 8 घन्टा सुत्छ, अरू 4 घन्टा बिताउँछ, 12 घन्टा त बाहिरै हुन्छ नि। बाहिर भनेको त के हो भन्दाखेरि सडक नै प्रयोग गर्ने हो नि। सडकमा तपाईँ चाहिँ कुनै अवरोध रहित आनन्दसँग हिँड्न सक्नुहुन्छ, तपाईँको दिनभरिको काम नै तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ, राम्रो सोच्न सक्नुहुन्छ। तपाईँ बाटो हिँड्दाखेरि अर्कोसँग ठोसिएला कि अता उता ठोकिएला कि के होला कि दुर्घटना पर्छु कि भनेर हिँड्नु हो भने तपाईँले आफूले दिने नतिजा कसरी निकाल्न सक्नुहुन्छ त काममा? यस्ता चिजहरू धेरै यो पूर्वाधार मान्छेले चाहिँ हेर्दैन कि यो मनोवैज्ञानिक असरहरू पर्छ मान्छेलाई। जब आफूले हिँड्छु गन्तव्यमा पुग्छु भनेर हिँडेको ठाउँमा चाहिँ गन्तव्यमा अवरोधहरू आउँछ भनेदेखि त्यतिखेर चाहिँ यो मनोवैज्ञानिक असरले चाहिँ मान्छेले जुन नतिजा दिन्छु भन्छ नतिजा नआउन सक्छ। त्यसले गर्दाखेरि पहिलो पूर्वाधार बाटो हो।
भनेको बाटो नै हो।
बाटो राम्रो भयो भने स्वास्थ्य पनि राम्रो हुन्छ। बाटोमा धुवाँ धुलो भयो भने तपाईँको मन नै अर्को चिजमा जान्छ तपाईँलाई। त्यसले गर्दाखेरि पहिलो त वासस्थान राम्रो सफा सुग्घर चाहियो, वासस्थान अगाडि बाटो नै हुन्छ, बाटोमा पुग्नु पऱ्यो। अनि अरू भनेका चिजहरू के, शिक्षा, स्वास्थ्य, यी हरेक चिजहरू छन् नि, यी त त्यसपछि जोडिएर आउने चिजहरू हुन्।
मूल भनेको चाहिँ सडकै हो। त्यही कारणले गर्दाखेरि चाहिँ विकासको पूर्वाधार, विकासको मूल मापक भनेर चाहिँ सडकलाई मानियो।
अब तपाईँ अहिले हेर्नुहुन्छ सडकमा अब भनौँ अहिले पार्किङ नभएको ठाउँमा कसैको गाडी छ भनेदेखि मान्छे किनमेल गर्ने जान छोडिसक्यो। म लगाएर गाडी कहाँ राख्छु, के गर्छु भन्ने पहिले सोच्नुपर्ने अवस्था आइसक्यो। त्यो भनेको के भन्दाखेरि भोलि अब न्यु रोड जानु छ भने न्यु रोडमा पार्किङ छैन, पार्किङ नभएको ठाउँमा चाहिँ गाडी नै कुनाएर लिएर जान्छु भनेर अर्थ रहेन नि। गाडी ओर्लिएर बसेर म ठुलो मान्छे त भइँदैन। त्यो भएर पार्किङ कहाँ छ, पार्किङ राख्छ मान्छे, हिँड्छ जान्छ न्यु रोडमा। मान्छेलाई बुझाउन सक्नु पऱ्यो कि यो कुराहरू संसारभरिको नियम हो यो। कोर एरिया संसारभरि गाडी निषेध छन्।
गाडी निषेध गर्न पाइन्छ है,
हो होइन, पाइन्छ, स्थानीय निकायलाई अधिकार छ, स्थानीय निकायले गर्ने हो, तर स्थानीय निकायभित्र आफू आफैमा झगडा गर्न भएन।
व्यापार चलायमान भएन भन्ने पनि बुझाइरहन्छ नि त।
होइन होइन, यो त यहाँ व्यापार होइन। मैले यहाँ त तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ, काठमाडौँमा चारवटा सहर, पूर्व पश्चिम उत्तर दक्षिण, चार कुनामा चारवटा नयाँ सहर बनाउने बनायो हामीले। यो सहरलाई चाहिँ सहर बनाउनु हुन्न भनेर किन भन्यो भन्दाखेरि योभन्दा राम्रो सुविधा सम्पन्न सहर बन्छ। त्यहाँका मान्छेले आज जुन अवस्थामा घर भाडाहरू उठाएका छन् त्यो आउँदैन, पाउँदैन, हाम्रो व्यापार घट्छ भन्ने विरोध हो। होइन भनेदेखि ऐतिहासिक सहर, हामी यदि पुरानो कोर एरिया ऐतिहासिक सहर भन्छौँ भने ऐतिहासिक सहरमा त्यहाँ रेस्टुरेन्टहरू आउन सक्छन्, अरू व्यवसायहरू आउन सक्छन्।
कोरियालाई ऐतिहासिक राखेर चाहिँ,
जुन चिजहरू हिजोको असन बजारमा पाइन्थ्यो, असन बजारमा पाइने चिजको चाहिँ मौलिकता हामीले चाहिँ राखिदिन सक्छौँ। टुसा, तामादेखि लिएर न्युरोदेखि लिएर हरेक चिजहरू जुन जुन परम्परादेखि त्यहाँ बिक्री हुन्थ्यो, सकिन्छ सकिन्छ सकिन्छ।
तर नयाँ सहरमा चाहिँ बस्ती बसाल्न सकिन्छ, फेरि पनि बस्ती बसाल्न सकिन्छ, अफिस एरिया गर्न सकिन्छ होइन।
अनि अब हो स्वस्थ सहर बनाउन सकिन्छ।
पुरानी दिल्ली र नयाँ दिल्ली भने जस्तै।
पुरानो सहरको पुरानै महत्त्व रहन्छ, नयाँ सहरको नयाँ हुन्छ। जर्मनीमा उदाहरण दियो भने पुरानो सहरभित्र मान्छेले व्यक्तिगत रूपमा व्यक्तिलाई घर बेच्न पाउँदैन, त्यो नगरपालिकाले किनिदिन्छ है। यस्तो चिजहरू हामी यहाँ ल्याउन सक्छौँ। तर हामी कहाँ के भयो, कन्क्रिटका घरहरू आए, हामी पुरानो बस्ती भनेर बसेका छौँ। ऐतिहासिक जुन मौलिकता बोकेका हाम्रा सांस्कृतिक सम्पदाका घरहरू छैनन् पुरानो बस्तीमा। पुरानो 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 भनेर कुर्लिएर त बसेर त भएन नि, पुरानोलाई पुरानै भनेर जोगाउनु पऱ्यो।
थप कुरा गर्नेछौँ डाक्टर साहब, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर भाइकाजी तिवारी। भाइका सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर तिवारी, अब यो काठमाडौँको कुरा गर्ने हो भनेदेखि काठमाडौँ अब बन्न सक्दैन, काठमाडौँ एउटा स्याचुरेसन पोइन्टमा गइसकेको छ, अब योभन्दा बढी ठाउँ छैन भनेर पनि भन्छन्, त्यो भित्र सत्यता छ?
छैन, काठमाडौँमा अहिले पनि 60 देखि 65% जग्गा खाली छ। व्यवस्थित अझै गर्न सकिन्छ, तर यहाँ के रह्यो विडम्बना भने बनेका व्यवस्थित चिजहरूलाई चाहिँ हामी स्वीकृति नगरिदिने।
खुला ठाउँै छैन भन्दाखेरि पनि अब त्यही 60 देखि 70 सम्म अझै पनि गर्न सकिन्छ भनेर भन्दा
खुला व्यक्तिका जग्गाहरू छन्, व्यक्तिका जग्गा छन्, ती व्यक्तिका जग्गाहरू छन्, सार्वजनिक ऐलानी जग्गाहरू छन्, तिनलाई समेटेर ल्यान्ड पुलिङको माध्यमबाट हामीले जग्गा एकीकरणको माध्यमबाट अझै पनि विकास गर्न सकिन्छ। तर विडम्बना के भयो भन्दाखेरि यो जुन सहरी क्षेत्रमा लगानी नगरिदिने, हिजोको दिनमा मलाई तितो अनुभव छ, यो यति ठुलो स्रोत कहाँबाट जुट्छ भन्ने कुराहरू भयो। नेपालकै ब्याङ्क गएर चिठी लेखेँ, 6वटा ब्याङ्कले वर्षको 30 अर्ब रुपियाँ हामी लगानी गर्न सक्छौँ, काम अगाडि बढाउनुहोस् भनेर चिठी दिएको अवस्था छ। त्यस्ता चिजहरू पनि केन्द्र सरकारले, सङ्घीय सरकारले स्वीकृत गरेन, पेन्डिङमा छन्। अनि त्यो भयो भने हामी कसरी व्यवस्थित काठमाडौँ बनाउन सक्छौँ त? कि त राजधानीमा बसाइसराई रोक्नु पर्यो, कोही पनि अब बसाइसराई गर्न पाउँदैन है, यसलाई अरू व्यवस्थित गर्ने भन्नु पर्यो। अब त्यो गराउनको लागि सरकार तयार छैन।
त्यो पनि मिल्दैन।
हामी संविधानमा लेख्छौँ नेपालको कुनै पनि कुनामा स्वतन्त्र रूपमा बसोबास गर्न पाइन्छ, अनि रह्यो फरक थियो।
कुनामा गएर बसोबास गर्न पाइन्छ,
अनि मुलुकी ऐनमा घर बनाउनुको महल छ, तपाईँको जग्गा छ भने तपाईँले नक्सा पासै नभए भने घर बनाउनु पाउनु तपाईँले, त्यो रोक्नु पाइँदैन कसैले पनि। नगरपालिकाले स्थानीय निकायको हिसाबले रोक्ने बेग्लै कुराहरू भयो, जरिवाना लगाउने, दण्ड गर्ने, के गर्ने भन्ने, तर तपाईँको जग्गामा तपाईँले घर बनाउनु पाउँछ भन्ने राइट हालेको छ। त्यो घर बनाउने महल पनि संशोधन हुनुपर्छ। यस्ता धेरै कुराहरू हामीसँग छन्, त्यसले बाजिएका छन्। त्यसले गर्दाखेरि पहिलो कुरा त राज्यको इच्छाशक्ति चाहियो। दृढ इच्छाशक्ति भयो भने काठमाडौँ अझै पनि योभन्दा अझ बेटर काठमाडौँ बनाउन सकिन्छ, ठाउँ प्रशस्त छ होइन। इच्छाशक्ति छैन भनेदेखि अब यस्तै हिजोको दिनमा जे जस्तो भएको थियो त्यस्तै हुँदै जाने, बिग्रिँदै जाने। तपाईँले भन्नु नि खोलामा बाढी आउने, खोला साँगुरिँदै जाने, कति पनि कतिवटा खोलामा अझै पनि करिडोर बनाएका छैनन्, ती खोलामा गएर खोलाकै छेउमा मेरो जग्गा छ भने घर बनायो भयो, हो बनाएको पनि छ।
छेउमा गएर चाहिँ बनाएको छ, बनाएको पनि छ नि त, त्यस्ता त अनेकन उदाहरण छन्।
हो अब त्यसो खोला छोप्न पाइन्न भनेको छन्, खोला छोप्ने कार्यक्रम यहीँ अगाडि बढ्छ होइन।
त्यही त,
अनि अब हामीले 64 सालमा केही खोलाहरू भनौँ न 12वटा खोलाहरूको चाहिँ मापदण्ड तोकेर यो खोला किनारबाट न्यूनतम यति दूरी छोडेर मात्रै घर बनाउनु, केही निर्माण गर्न पाइन्छ नत्र पाइँदैन भन्ने बनाएको पनि छ।
तर खोइ त त्यो मापदण्ड कतातिर गयो त?
त्यो कार्यान्वयन हुन सकेको छैन।
त्यही त।
यही हो कुराहरू।
पछिल्लो समय अघि हामीले पनि अलिकति इङ्गित त गर्न खोज्यौँ, काठमाडौँ महानगरपालिकाले गरिरहेको काम कारबाही केही हदसम्म राम्रा पनि छन्, गर्न खोजे जस्तो पनि देखिन्छन्। मेयर बालेन्द्र शाहले यद्यपि पर्याप्त रूपमा चाहिँ भइरहेको छैन। मेयर बालेन शाह कहाँनिर चुकिरहेका छन् अथवा चाहिँ खालि उनले कामभन्दा पनि अलिकति बढी स्टन्ट मात्रै पो गरिरहेका छन् कि, कसरी विश्लेषण गर्ने, कसरी हेरिरहनु भएको छ?
होइन, स्टन्ट नै म चाहिँ भन्दिनँ, उहाँले गरेको काममा यसको नतिजा के आउँछ भनेर पहिला सोचेर अगाडि बढिदिए राम्रो हुन्छ। म त्यो सुझाव दिन चाहन्छु।
जहाँ हाताले त्यो ठाउँमा चाहिँ लगभग सबै ठाउँमा
अब जस्तै म उदाहरणको लागि टुकुचा नै दिन्छु। टुकुचा उहाँले अहिले जुन हाम्रो हात्तीसारभन्दा तलको क्षेत्रको सफा गरेर लिएर आएर ल तल मैले टुकुचा यस्तो बनाएर ल्याएँ, अब यहाँ के गरौँ, अथवा नारायणहिटीदेखि माथि उत्तरतिरको भागमा टुकुचा त्यहाँ सफा गरेर लिएर आएँ, यी अगाडि करिडोर पनि आयो, बगैँचा पनि आयो, अब यो माझमा टुकुचा हरायो, यसलाई के गर्ने भनेर त्यहीँका बासिन्दा जो जग्गा धनी छन् तिनले नै सोध्यो भने तिनले विकल्प दिन्थे होइन।
टुकुचा के गर्ने?
यस्ता चिजहरू धेरै छन्। अलिकति त्यो कमी कमजोरी मैले त्यहाँ अलिकति महसुस सामाखुसी पनि उहाँले गर्न थाल्नुभएको छ, खोल्नुभयो, तर खोलेको सँगसँगै सँगै बनाएर लगिदिएको भए हुन्थ्यो।
अब सामाखुसीको अवस्थामा त्यस्तै छ, खोल्न त खोले
बनाउने योजना पनि ल 3 महिना ढिलो होला, तर खोल्ने योजना अगाडि त्यहाँ बनाउँछु भन्ने योजना सँगै लगिदिएको भए राम्रो हुन्थ्यो। अहिले कपनमा हालत त्यस्तै छ, खोलेर राखेको छ, केही बन्यो केही बन्दैन। अब सरकारी निकाय हामी आफैले यो 2064 साल मङ्सिर 1 गते जारी गरेको राजपत्रमा कुनै पनि खोला खोल्सी छोप्न पाइने छैन भनेर बनाएको छ सरकारी नियम, क्याबिनेटले पास गरेको छ। त्यही ठाउँमा फेरि कुनै कुनै राजनीतिक प्रभाव भनौँ लगाएर त्यहाँ होइन छोपेर बक्स कलभर्ट बनाउने भन्ने योजना आउँछ होइन। अनि बालेन्द्रले खोलिदिनु भयो, त्यो आँखा खोलिदिनु भएको छ, तर अब त्यहाँ अर्को कुनै मान्छे अब अमुक व्यक्ति नेताहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो योजनामा असफल पार्यो भन्ने कुराहरू आइरहेको हुन्छ। यस्ता चिजहरू कन्ट्रोभर्सी छन् कि हो हाबी हुन्छ,
भन्नाले राजनीति नै अलिकति हाबी चाहिँ हुन्छ है, कसैले गर्न चाहन्छु भनेर भन्दा भन्दै पनि यो मानेमा बालेन शाहले गर्न चाहिँ चाहेका हुन्।
गर्न चाहेका हुन्, तर त्यो कमजोरी भनेको चिज त्यहाँ पुग्यो कि। अनि उहाँले जुन अहिले सहर सफा राख्नुभएको छ, सहर पनि सबै ठाउँमा ध्यान पुर्याइदिनु पऱ्यो, ध्यान पुगेको छैन। बत्ती, सडक बत्ती पनि सबै ठाउँमा ध्यान पुगे
सडक सफा भन्ने कुरा त यसो पनि होला नि, कुनै अलिकति अगाडिसम्म चाहिँ हाम्रो सडक विस्तारकै प्रक्रियामा थियौँ, जसको कारणले गर्दाखेरि चाहिँ धुवाँ धुलोहरू उडिरहेको अवस्था रहेको थियो।
होइन, यो त सडक विस्तार
अहिले चाहिँ नेचुरली नै पनि अब किनभने सडक विस्तारको चाहिँ धेरैभन्दा धेरै कामहरू सकिसकेको कारणले गर्दाखेरि पनि अहिले चाहिँ सफा देखिएको यो बुझाइ पनि रहेको छ।
होइन, त्यो सफा त्यो देखियो, तर होइन त्यो त सफा देखिए तापनि सबै ठाउँमा आँखा पुगेको छैन।
क्रेडिट मात्र किन दिने भन्ने कुरा के,
तपाईँ यहीँ देख्नुहुन्छ अहिले टिचिङ हस्पिटल र कान्ति हस्पिटलको बिचको बाटो कति महिनौदेखि वर्ष दिन हुन लाग्यो अलपत्र छ, कहिले राम्रो बनेको छैन। जबकि यो बाटो यो धापासी टोखा जाने सबभन्दा छोटो बाटो, चक्रपथ क्रस गर्ने सबभन्दा छोटो बाटो हो
यो चाहिँ केन्द्र सरकारकै प्रमुख कमजोरी चाहिँ रह्यो नि त, स्थानीय सरकारकै हो।
होइन। केन्द्र सरकार पर्दैन, स्थानीय सरकारकै हो
भनेपछि केन्द्र सरकारले बनाउन खोजेकोहरू चाहिँ सबै बने, ठुला चौडा सडकहरू भित्रभित्रको चाहिँ जस्ताको तस्तै रह्यो भनेर बुझ्दा हुन्छ। त्यही क्रेडिट चाहिँ अलिकति काठमाडौँ महानगरपालिकालाई गयो कि सम्भवतः त्यही कारणले गर्दाखेरि पनि सबी भनेर लेख्नुपर्ने अवस्था सृजना भएको हो कि है सडक विभागलाई।
होइन, हो होइन। यो त अहिले प्रष्ट रूपमा सर्वोच्चले नै व्याख्या गरिदिइसक्यो होइन। उपत्यकाभित्रका सडकहरू जुन राजमार्गहरू बाहेकका सडकहरू चाहिँ स्थानीय निकायमै पर्छ भनिदिइसकेको छ।
सडकहरू चाहिँ स्थानीय निकायमा पर्छ हो।
स्थानीय निकायले चाहिँ कुनै बेला गर्न सकेन भने केन्द्र सरकारले हस्तक्षेप गरेर राम्रो बनाउँदा यो बाटो राम्रो किन बनाएको चाहिँ अवश्य पनि स्थानीय निकायले भन्दैन होइन। तर स्थानीय निकाय पनि त जिम्मेवारी भएर अगाडि बढ्नु पऱ्यो नि। ठुलो बाटो मात्रै सबै मैले बनाएँ भनेर क्रेडिट लिएर हिँड्नुपर्ने कुरा जरुरी छैन।
भित्री बाटोहरूलाई कसरी, किनभने
यो आखिरी चाहिँ जनताले कर तिरेकै पैसाले बनाए हो, स्थानीय निकायले बनाए पनि सङ्घीय सरकारले बनाए पनि, तर यो मैले बनाएँ भनेर क्रेडिट लिनुपर्ने अवस्था होइन, अवश्य पनि हो, गर्नै पर्ने हो।
बन्या हो, त्यो त काम हो नि त, नियमित काम हो, त्यो गर्नै पर्ने कुरा हो होइन। अनि यो चाहिँ अब यो फोहोर मैला व्यवस्थापनका जुन हामीले कुरा गरिरहेका छौँ, अलिकति प्रदूषण मुक्त बनायो भन्ने कुराहरू पनि गरिरहेका छौँ, तात्विक रूपमा अब चाहिँ के गर्न सकिन्छ, के के गर्यो भनेदेखि चाहिँ अझै यो चाहिँ हाम्रो सहरको चाहिँ ब्युटिफिकेसन हुन सकिन्छ भन्ने कुरा।
होइन। पहिला कुरा त फोहोर मैलाको सोलिड वेस्ट भनौँ हामी, यसलाई चाहिँ सेग्रिगेसन गर्ने कार्यक्रम ल्याएको छ।
सोलिड वेस्टदेखि लिएर तपाईँको एयर पल्युसन हरेक कुरा भनौँ न, त्यसमा
सेग्रिगेसन कुहिने नकुहिने, रिसाइक्लिङ गर्ने यी चिजहरू छुट्याउने जुन योजना आइरहेको छ यो प्रभावकारी हुन सकेको छैन। नाममा नारामा आयो, प्रभावकारी रूपमा बढ्न सकेको छैन। जनस्तरमा पुर्याउन सक्नु पऱ्यो, केही वडामा केही कुनामा मात्रै गरेर पुगेन हो, खोज्या पनि छ।
धेरै हदसम्म त जनताले यसमा चाहिँ साथ सहयोग गर्न खोजे पनि थिए,
दोस्रो चाहिँ फेरि यो फोहोरमा ठुलो राजनीति, फोहोरमा राजनीति पनि करप्सन पनि, यो कारणले पनि काठमाडौँको फोहोर व्यवस्थापन हुन नसकेको। हामी निजी क्षेत्रलाई किन दिन चाहँदैनौँ भन्दाखेरि यहाँ यही कारणले जालो घुमेको छ। निजी क्षेत्र पनि कमाउँछु भनेर आउने हो, कमाउँछ भन्दा सर्टेन पैसा सरकारलाई ट्याक्स तिरेर कमाओस् न। अब हामी त्यो कुरामा क्लियर हुन सकेका छैनौँ। यसमा चाहिँ सङ्घीय सरकारकै बढी पहल चाहिन्छ।
पहल चाहिन्छ। स्थानीय सरकारले त धेरै हदसम्म, उसले त धेरै हदसम्म गर्न खोज्या पनि हो सिस्टोलमा।
स्थानीय सरकारले केन्द्र सरकारले गराएको नियम कानुनमा चाहिँ कतै अवरोध छन् भनेदेखि स्थानीय सरकारले चाहिँ यो चिजले अवरोध भयो, यसलाई यस्तो बनाऊ भनेर बरु सुझाव राय दिन सकिन्छ। त्यो बेलामा चाहिँ सहकार्य गरेर व्यवस्थित गर्न सकिन्छ।
केन्द्र र स्थानीय सरकारबीच किन सहकार्य हुन सकिरहेको छैन?
होइन, केन्द्र सरकारमा अरूभन्दा पनि अब स्थानीय सरकारमा जनतासँग सोझै दिन प्रतिदिन भिजेको मान्छेहरू भए, केन्द्र सरकार भनेको चाहिँ उछिटिएर केही व्यक्ति पुग्ने भए।
अझ धेरैसम्म चाहिँ काठमाडौँ महानगरपालिका र नेपाल सरकारमा नै त्यो चाहिँ कन्फ्रन्टेसन चाहिँ देखिया जस्तो चाहिँ भइरहेको छ पछिल्लो समय। अझ झन् सामाजिक सञ्जालको कुरा गर्ने हो भने त त्यस्तै किसिमको चाहिँ विरोधको स्वर चर्को आउँछ। काठमाडौँ महानगरपालिकाका मेयरले नै कति धेरै स्ट्याटसहरू चाहिँ राख्नुभएको अवस्था चाहिँ रहेको छ। एकअर्कामा समन्वय हुनुपर्ने हो कि अथवा चाहिँ बाइकर्सको यो
होइन, समन्वय त नभइकन सुखै छैन नि। काठमाडौँ महानगरपालिकाले भोलि कोही मान्छे विदेश जानु पऱ्यो भने के पासपोर्ट उपलब्ध गराउन सक्छ र? म यहाँ काठमाडौँमा मैले शासन गरेको छु भनेर हुन्छ र? अलग्गै राज्य हो र? एउटा सरकारको स्थानीय निकाय 753वटा स्थानीय निकायमध्ये एउटा स्थानीय निकाय हो, राजधानीको महानगरपालिका हो। त्यो महानगरपालिका त अटोनोमस बडी त होइन यो, होइन?
होइन,
जनताले चुनेका हुन्, केन्द्र सरकार पनि जनताले चुनाएर पठाएको हो, केन्द्र अन्तर्गत नै हो।
केन्द्र अन्तर्गतै हो, सङ्घ अन्तर्गतै हो।
त्यसले गर्दाखेरि समन्वयको एकदम जरुरी छ, समन्वय गर्नुपर्छ र समन्वय गर्नलाई तँ ठुलो र म ठुलो भनेर जाने कुरा होइन। कुनै बेलामा ठुलो हुँदाहुँदै पनि आफू सानो पनि भइदिनुपर्छ।
अलिकति काठमाडौँ महानगरका मेयर स्वतन्त्र भएको कारणले गर्दाखेरि राजनीति हाबी भएको पनि हो कि पछिल्ला केही गतिविधि, पछिल्ला केही घटनाक्रमहरूलाई हेर्ने हो भने पनि कि चाहिँ होइन, मेयरले नै अलिकति परिपक्व ढङ्गबाट कदम चाल्न नसकेको हो?
होइन, स्वतन्त्र त अहिले आवाजै उठेको छ सबै स्थानीय निकायमा, अब स्वतन्त्र मात्रै हुनुपर्छ, कुनै पनि पार्टीको हाबी हुनुहुन्न भन्ने प्रश्न उठिरहेको छ, नउठेको होइन, यो राम्रो पक्ष हो। किन भन्दाखेरि कुनै पनि पार्टीबाट इन्फ्लुएन्स हुने बित्तिकै त्यो पार्टीको निर्देशन अनुसार मान्छे चल्ने हुन्छ। उहाँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र हिसाबले उहाँ अगाडि बढ्नुभयो होइन। त्यसले गर्दाखेरि यो स्वतन्त्र चाहिँ नराम्रो म भन्न सक्दिनँ, म भन्दै भन्दिनँ। किन भन्दाखेरि जनताले विश्वास गरेर पठायो भने स्वतन्त्र भए पनि कुनै पनि पार्टीको छाप लाएर म पार्टीले जे निर्देशन दिन्छ त्यो गर्छु भनेर गएको होइन नि।
पठाएको हो।
त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष सरोकार राख्ने ठाउँमा यो स्वतन्त्रहरूले नै जितेर आउनुपर्छ, स्वतन्त्रले काम गर्नुपर्छ। जहाँसम्म ठुलो देशलाई नै प्रभावकारी नीति नियम बनाउनु पर्नेछ, कानुन बनाउनु पर्नेछ, देशमा दूरगामी विकास हामीले ल्याउनु छ, त्यस्तो चिजको लागि दिगो विकास ल्याउनु छ, त्यस्तोलाई चाहिँ केन्द्र सरकार चाहिन्छ। त्यतिखेर चाहिँ पार्टीले अगाडि बढ्ने हो, संसारभरिको चलनै त्यही हो होइन। तर त्यति हुँदाहुँदै पनि स्थानीय निकायले चाहिँ केन्द्रसँग चाहिँ समन्वय गर्नै पर्छ, समन्वय गरेर काम गर्नुपर्छ।
मेरो गोरुको बाह्रै टक्का गरेर चाहिँ काम छैन है।
छैन छैन,
यसले चाहिँ मुलुकलाई के चाहिँ बनाउँछ त, के चाहिँ दिन्छ त भन्ने कुरा मात्रै हो कि है। यो कन्फ्रन्टेसनमा जाँदाखेरि चाहिँ एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दाखेरि।
अब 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 अवश्य।
हुन्छ डाक्टर भाइकाजी सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो काठमाडौं उपत्यकामा भइगरेका गतिविधि र त्यस्तै गरेर चाहिँ अलिकति गर्नुपर्ने कुराहरूमा थोरै हामीले चर्चा गऱ्यौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
हस् डाक्टर तिवारी, हस्। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।